स्वर्गीय कवि कैलाश पाण्डेकृत एकान्तको ईश्वर अनि स्वर्गीय कवि कैलाश पाण्डे स्मृति विशेषाङ्क प्रतिभा 5 को लोकार्पण।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आज एक कार्यक्रमको साथमा स्वर्गीय कवि कैलाश पाण्डेद्वारा रचित एकान्तको ईश्वर अनि प्रतिभा प्रेरणा परिषदको विशेष अङ्क प्रतिभा 5 को विधिवत रूपमा लोकार्पण गरियो। प्रतिभा प्रेरणा परिषदको मुख्य आयोजनामा अप्पर लाइन पुल बजार सार्वजनिक भवनमा आयोजित कार्यक्रमबीच उक्त दुईवटा कृतिहरूको लोकार्पण गरिएको छ। परिषदका सभापति मुक्तिनाथ शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वरिष्ठ कवि मनप्रसाद सुब्बा, कवि शरण खालिङ, एम पथिक, कमल भट्टराई लगायत वरिपरिको साहित्य अनुरागीहरू लगायत क्षेत्रीय नेतृत्व, गण्यमान्य व्यक्तित्वको विशेष रूपमा उपस्थिति थियो। स्मरण रहोस्, स्वर्गीय मूल रूपले दार्जिलिङ पुलबजार खण्डको नयाँ नोर ग्रामको सुन्तले बस्ती निवासी कैलाश पाण्डेको गत 19 फरवरी 2024 को दिन सिक्किमको राजधानी गान्तोकको साकेथाङ सरकारी अस्पतालमा उपचारको क्रममा निधन भएको थियो भने उनी कविसँगै विद्यासागर उच्चतर माध्यमिक विद्यालयका स्थायी शिक्षकको रूपमा कार्यरत थिए। कोसेली नामक कृतिबाट आफ्नो परिचय प्रस्तुत गर्दै अघि आएका कैलाश पाण्डे नेपाली कवितामा उद्यमी स्रष्टा थिए। उनको केही गीत निकै श्रोताको मन जित्न सफल बने। अमर उजाडले गएको सम्झना बोकी गीत श्रोताको हृदयमा प्रगाढ छ। सधैँ हाँसेर बोल्ने, नरिसाउने स्वभावका उनी गाउँ समाजका दरिलो आस्था थिए। बिजनबारी क्षेत्रबाट प्रतिभा प्रेरणा परिषद नामक संस्थाका संस्थापक सदस्य, उपाध्यक्ष अनि प्रतिभा पत्रिकाका सम्पादकीय कार्यका महत्त्वपूर्ण कार्यकर्ता थिए। उनै स्रष्टाको स्मरणमा यो कार्यक्रम गरिने भएको बताएको छ।
सर, आज प्रतिभा प्रेरणा परिषदको यो तत्वावधानमा है दुईवटा कृतिहरूको आज विधिवत लोकार्पण गर्नुभयो है। अलिकति दर्शकलाई जानकारी गराउनुहोस् न यो दुईवटा कृति सम्बन्धी।
नमस्कार, च्यानल हेरेर बस्ने सम्पूर्णलाई। दुईवटा किताब पुस्तकमा विशेष गरी एउटा चाहिँ प्रतिभा प्रेरणा परिषदले द्वैवार्षिक रूपमा एउटा साहित्यका विधाहरू लिएर प्रकाशन गर्दै थियो। त्यसै अवसरमा यो पाँचौँ अङ्क चाहिँ हामीले हाम्रै प्रतिभा प्रेरणा परिषदका उपाध्यक्ष बितेर जानुभयो, उहाँकै नाममा समर्पण गर्दै हामीले कैलाश पाण्डे स्मृति ग्रन्थ भनेर यस अङ्कलाई हामीले प्रकाशित गरेका छौँ। सो किताबमा प्रतिभामा 30जना वरिष्ठ साहित्यकारदेखि लिएर सिकारु कलमले 30वटा रचना दिएर सहयोग पुर्याउनु भएको छ। साथै त्यस प्रतिभामा त्यो अन्य लेखकको बाहेक कैलाश पाण्डे कृत हो यो के अरे रचनाहरू, डायरीमा भएको रचनाहरू, गीत, निबन्ध, लेख, नाटक, रुवाई, गजल, गीतहरूलाई पनि समावेश गरेर हामीले प्रतिभा अङ्क निकालेको छौँ। साथै अर्को उहाँले मृत्यु हुनुभन्दा अगावै एउटा कविता सङ्ग्रह पनि निकाल्ने जमर्को गर्दै थियो, तर बाध्यतावश कतिवटा कारणले यो प्रकाशित हुन सकेको छैन। सो जुन किताब एकान्तको ईश्वर कविता सङ्ग्रहलाई पनि आज हामीले प्रकाशन गरेका छौँ।
तपाईँ एउटा सम्पादकको भूमिका पनि निभाउनु भयो नि है। उत्कृष्ट यो जुन चाहिँ कृति थियो ईश्वर, एकान्तक ईश्वर, उत्कृष्ट चाहिँ कुन चाहिँ रहेको जस्तो छ तपाईँको?
उत्कृष्ट भन्नुभन्दा पनि हामीले अहिलेको समय कसरी हेर्नुपर्ने अवस्था छ भन्दाखेरि कैलाश पाण्डेमा विविध गुण थियो। साहित्यिक लेखनमा उनी निश्चित एउटा मात्रै पाटोलाई अथवा एउटा मात्रै साहित्यको विधालाई नसमाएर उनमा लेखनको सिप भने नाटककारको व्यक्तित्व पनि उसमा त्यतिकै प्रकाशमान थियो। ऊर्ध्वगामी एउटा कविको रूपमा दरिलो आवाज भएर यस क्षेत्रलाई प्रतिनिधित्व गर्न सक्ने युवा स्वर उनले आफ्नो कविताबाट निभाए। कवितामा त उनको एकदमै प्रभाव गर्ने किसिमको कविता थियो। अनि गीत सम्बन्धी पनि हामीले विविध व्यक्तित्वहरूको कुराहरू सुन्यौँ, यस क्षेत्रका व्यक्तिहरूको कुराहरू सुन्यौँ। उनी एउटा सेलिब्रेटी गीतकारका रूपमा सबैको अघि चिनिएको थियो। अथवा अहिले हामीले यसो भन्न सक्छौँ, प्रतिभा प्रेरणा परिषदको स्थापना कालदेखि देखिएका उनी त्यसभन्दा अगावै आफूलाई प्रतिष्ठित बनाइसकेर आउँदाखेरि प्रतिभा प्रेरणा परिषदलाई अत्यन्तै राम्रो उनले कार्य गरेर हामीमा एउटा प्रतिभा प्रेरणा परिषदका दायित्व अत्यन्तै महत्त्वपूर्ण थियो, जुन सभापति र सचिव यहाँ हुनुहुन्छ।
उहाँहरूले यसलाई गर्नुपर्छ भन्ने एउटा ठुलो टेक लिएर एउटा कार्य गर्दाखेरि हामीमा के पनि बोध भयो भन्दा उहाँको यी साहित्यिक व्यक्तित्वहरू अत्यन्तै महत्त्वपूर्ण छ र यो कृतिलाई चाहिँ हामीले सर्वप्रथम चाहिँ एउटा पुस्तक आकारमा ल्याउनुपर्छ। कविता सङ्ग्रह त उहाँको अगावै प्रकाशित हुने एउटा उद्देश्य थियो। तीबाहेक रुवायतहरू पनि त्यतिकै उत्कृष्ट थिए, गजलहरू उनका प्रभावकारी थिए, त्यसबाहेक एकाङ्की, निबन्ध, कथा यी सबैलाई समावेश गरेर अब पाठकका लागि एउटा अध्ययन सामग्री तयार भइसकेको छ। यो भन्नुको मतलब कैलाश पाण्डेसँग अध्ययन गर्न पर्ने अथवा कैलाश पाण्डेबारे अध्ययन गर्ने कुरो समाप्त भयो भनेको होइन, अब चाहिँ सुरुवात भयो। कैलाश पाण्डेलाई पढ्न चाहनुहुन्छ भने अब हामीले त्यस सामग्रीहरूलाई एक ठाउँमा तयार पारिदिएका छौँ अनि तपाईँहरूको दृष्टिकोण, तपाईँहरूको वैचारिकता अनि उहाँलाई हेर्ने तपाईँहरूको अध्ययनको प्रारम्भ चाहिँ अब सुरु हुन्छ भनेर कैलाश पाण्डेलाई हामीले अब अध्ययनको एउटा प्रारम्भ दिनको निम्ति एउटा बिन्दु सुरु गरेका हौँ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा नै यो हाम्रो एउटा हामीलाई दुःखभन्दा पनि एउटा उत्सवको रूपमा हामीले यसलाई लियौँ। किन भन्दा अब चाहिँ उनी हामीसँग सधैँको लागि बाँच्छन्। एउटा उनी कोसेली भनेर जुन कोसेली किताबसँग साहित्यलाई कोसेली दिँदै अघि आएका थिए, अब एकान्तमा ईश्वर भनेर उनी एकान्तको ईश्वर खोज्न गए पनि उनको जुन कृति छ, उनको जुन कर्म छ, त्यसलाई हामी अनुसरण गर्दै एकान्तको ईश्वरसम्म पुग्नलाई हामी पनि त्यो दिशामा उनीसँग कर्मको लागि साक्षी बन्नेछौँ भन्ने एउटा उद्देश्यसँग यो एउटा कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा सहभागी हुने सबैमाथि प्रतिभा प्रेरणा परिषदको तर्फबाट धन्यवाद प्रकट गर्दछु।
र आज विशेष 15 जुन 2024 को दिन बिजनबारी, माफ गर्नुहोला, यो पुलोजार अप्पर लाइनमा अवस्थित सार्वजनिक भवनमा प्रतिभा प्रेरणा परिषदको तत्त्वावधानमा दुईवटा पुस्तकहरूको विधिवत लोकार्पण कार्यक्रम सम्पन्न भयो। र पहिलो पुस्तक, जो पुस्तक चाहिँ वास्तवमा प्रतिभा प्रेरणा परिषदको मुखपत्र पनि हो र यो मुखपत्रको पाँचौँ अङ्क जो सर्जक कैलाश पाण्डे स्मृति अङ्क भनेर प्रकाशित थियो भने दोस्रो पुस्तक सर्जक कैलाश पाण्डे कृत कविता कृति एकान्तको ईश्वर, यो दुईवटा पुस्तकको विधिवत लोकार्पणको कार्यक्रम आज राखिएको थियो। र तपाईँहरूलाई विशेष हामी यो जानकारी गराउन चाहन्छौँ कि प्रतिभा प्रेरणा परिषदले द्विवार्षिक पत्रिकाको रूपमा यो प्रतिभा भन्ने पत्रिका प्रकाशित गर्दै आइरहेको थियो। र यसपालिको पाँचौँ अङ्क भने वास्तवमा हामीले पहिल्यै निर्धारण गरेको अनुसार भने यो अन्तर्वार्ता विशेषाङ्कको रूपमा चाहिँ निस्किनुपर्ने हो। तर अब यसको हामीले तयारी गर्दा गर्दै प्रतिभा प्रेरणा परिषदको उपाध्यक्ष हाम्रो कैलाश पाण्डेको आकस्मिक निधन हुन गयो र हामीले सोच्यौँ यो अन्तर्वार्ता विशेषाङ्कलाई अहिलेलाई थाँतीमा राखेर भने यो अङ्कलाई चाहिँ कैलाश पाण्डे स्मृति अङ्क भनेर निकालौँ भन्ने सरसल्लाह भएपछि हामीले विभिन्न लेखकहरूको लेख सङ्ग्रह स्मृति अङ्क भनेर यो प्रकाशित गऱ्यौँ। र कैलाश पाण्डेले आफ्नो यो एकान्तको ईश्वर भन्ने जुन कविता सङ्ग्रह आज विमोचित भयो, यो धेरै अघिदेखि नै वास्तवमा प्रकाशनमा ल्याउने उहाँहरूले कोसिस गरिरहेको थियो, तर कतिपय कारणवश यो सायद सम्भव भएन होला। धेरै समयसम्म कैलाश पाण्डे आफै पनि बिरामी अवस्थामा रहेकोले गर्दा अनि यसैबिच उहाँको पिताको पनि आकस्मिक निधनले गर्दाखेरि यो किताब प्रकाशनमा आउन सकेको थिएन। र हामीले यही अवसरलाई हामीले कैलाश पाण्डेको यो कविता कृति पनि प्रकाशनमा ल्याउँ भनेर हामीले यो पुस्तक पनि प्रकाशनमा ल्याएर आज विमोचन गर्ने कार्यक्रम गऱ्यौँ। र यो दुईवटा पुस्तक प्रकाशनमा ल्याउने जुन जमर्को गऱ्यौँ, यसको लागि चाहिँ हामी प्रतिभा प्रेरणा परिषदको पक्षबाट भनौँ, आयोजक समितिको पक्षबाट चाहिँ एउटा कुरा चाहिँ हामीले भन्नैपर्छ, यो के भने यो दुईवटा किताबहरूको जुन प्रकाशनमा ल्याउने काम भयो, यसको निम्ति चाहिँ हामीलाई ठुलो सहयोग चाहिँ कैलाश पाण्डेको अति आत्मीय मित्र जोस राई रावली भन्ने रहेछ, उहाँ अहिले अमेरिकामा छ भनेर हामीले सुन्यौँ। र केही दिन अघि मात्र नेपालमा उहाँ विशेष काम लिएर आएको बेलामा उहाँहरूसँग विशेष उहाँसँग जो नजिकमा थिए उहाँहरूले सम्पर्क पनि गरे र उहाँलाई हामीले यो कार्यक्रममा पनि निम्ताएका थियौँ, तर उहाँ विशेष व्यस्तताले आउन सक्नु भएन। तर उहाँबाट यो दुईवटा पुस्तकको प्रकाशन गर्ने सम्पूर्ण अभिभार चाहिँ उहाँले लिइदिएको थियो र उहाँलाई हामी विशेष प्रतिभा प्रेरणा परिषदको पक्षबाट पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। र यो कार्यक्रममा हामीले विशेष गरी चाहिँ कैलाश पाण्डेमाथि नै यो कार्यक्रमलाई फोकस गरेर यो कार्यक्रम गरौँ भनेर आजको कार्यक्रममा कैलाश पाण्डेद्वारा लिखित कविताहरूको वाचन, कैलाश पाण्डेद्वारा रचित गीतहरूको प्रस्तुति गरेर आजको विशेष कार्यक्रम चाहिँ हामीले यो यहाँ सम्पन्न गऱ्यौँ। र आशा छ यो कार्यक्रम जतिले पनि उपस्थिति दिएर यो कार्यक्रमलाई सहभागी बने, यो कार्यक्रम सफल भयो भनेर हामी आयोजक समिति चाहिँ यो आश्वस्त छौँ कि यो कार्यक्रम सफल भयो भन्ने चाहिँ हामीलाई लागेको छ।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.
Siliguri के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।